लागि नगरपालिकाले गर्न सक्ने सबै सहयोग गरिन्छ। जुन यो अहिले बकुलिया क्याम्पसमा हामीले बजेट हालेका छौँ र अबका दिनमा पनि यो स्कुलहरूलाई शिक्षा नै सबभन्दा यो नगरपालिकाको विकासको उन्मुख चिज हो भन्ने र सबै ठाउँमा शिक्षामा लगानी गर्नुपर्छ भन्ने, स्वास्थ्यमा लगानी गर्नुपर्छ भन्ने जुन मनसाय छ त्यो सधैँ रहिरहनेछ। र शिक्षा हामी लियौँ यो कि साना साना सहयोगले उहाँहरू यो संस्थाले जुन टाढाबाट उहाँहरूले आफ्नो जीवनबाट जुन जोगाएर बचत गरेर पैसा जुन हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूको लागि पनि यो जुन हाम्रो सानो यो बेन्चहरू वितरण आज उहाँहरूको सहयोगले आइराखेको छ, त्यसलाई सही सदुपयोग गर्नु पर्यो। आज 100वटा बेन्च यहाँ सहयोग भएको छ, तर भोलि जाँदाखेरि 50वटा पनि नहोस्, त्यसको विद्यार्थीको जिम्मा हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई कि त्यो ब्रेन्च त हामी अर्को संस्थाले पनि दिन्छ, यो ब्रेन्च आज फाल्थ्यौ भोलि फेरि आइहाल्छ नि भन्ने सोच चाहिँ नराख्नु होला। भाइ बहिनीहरूलाई मैले यो आग्रह गरेँ कि आफ्नो विद्यालयको सम्पत्ति, आफ्नो विद्यालयको शिक्षा, आफ्नो विद्यालयको शिक्षकलाई एकदम आफ्नो शिक्षकलाई सही नै अब आफ्नो नियम पालना गर्नुपर्ने, अनुशासनमा बस्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अनुशासनमा बस्दाखेरि शिक्षकलाई आदर गर्ने, गुरुहरूलाई आदर गर्ने र आफ्ना सम्पत्तिहरूलाई एकदम सही सदुपयोग गर्ने जुन मैले आग्रह गरेँ कि आज विद्यालयहरू कति विद्यालयहरूमा त भौतिक पूर्वाधार बनिसकेका छ, झ्याल ढोका पनि बनिसकेका हुन्छन्, तर एक महिना पछाडि त्यो झ्यालको पल्ला हुँदैन, छिस्किने हुँदैन, पङ्खा हुँदैन। त्यो कसको जिम्मा हो त? त्यसलाई सही सदुपयोग गर्ने, त्यसलाई सुरक्षा गर्ने कसको जिम्मा हुन्छ त? खालि शिक्षकहरूको जिम्मा हुँदैन नि। यहाँ हाम्रो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि जुन विद्यालयमा हामीले कहीँबाट अभिभावकहरू, शिक्षकहरूबाट र सङ्घ संस्थाबाट जुन सहयोग आउँछ, त्यो सहयोग बापतको जो सहयोग चिजहरू छ त्यो चिजहरूलाई हामी सही ठाउँमा सही सदुपयोग गर्ने, त्यसलाई सुरक्षा गर्ने हाम्रो जिम्मेवारी हुन्छ। एउटा टोयलेट बनाउँदाखेरि त्यहाँ भाइ बहिनीहरूको कस्तो हुन्छ भने हेतुले संस्थाले अगाडि बढ्नु भएको छ। यो जितपुरसिमरा उपमहानगरपालिकाको अहोभाग्य कि यस्ता संस्थाहरू निका।
अतिथि जितपुरसिमरा उपमहानगरपालिकाका श्रद्धेय सरस्वती चौधरीज्यूलाई आफ्ना विचारहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक देवी म्याडमज्यू। सेभेन वुमेन संस्थाका सहयोगमा यो महिला मञ्च सरोकार जुन यो बेन्च वितरण कार्यक्रमका सभा अध्यक्ष महोदय, विशिष्ट अतिथि, अतिथिगण लगायत पत्रकार बन्धु।